दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। अहिले नेपालमा फेरि एउटा नयाँ लहर चलेको छ। गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्दै केही त्यस्ता मानिसहरू आइरहेका छन् र नेपालमा अरू धेरै त्यस्ता जडीबुटीहरू छन् जुन गाँजाभन्दा पनि धेरै त्यसले चाहिँ संसारभरि एउटा इन्टरनेसनल मार्केट पाएको छ। त्यो हुँदा हुँदै पनि केही त्यस्ता व्यक्तिहरूले चाहिँ अब गाँजालाई चाहिँ खेती गर्नुपर्छ, वैधानिकता दिनुपर्छ भन्दै आइरहेका छन्। जुन गाँजा चाहिँ एउटा जङ्गली एउटा बिरुवाको रूपमा पनि हाम्रो वरिपरि फलिरहेको हुन्छ, यसलाई कुनै खेती गरिरहने आवश्यकता पनि नदेखिएको देखिन्छ। तर पनि केही व्यक्तिले यसको वैधानिकता हुनुपर्छ भनेर चाहिँ माग गरिरहेका छन्। यो कतिको सही छ? यो यसले नेपाललाई कतातिर डोर्याउँछ? यसले नेपाललाई फेरि त्यही हिप्पी एरातिर डोर्याउँछ कि डोर्याउँदैन? आजभन्दा अहिले 2024 भइसक्यो भने अब आजभन्दा 60 वर्ष पछाडि कतिजना मानिसले चाहिँ नेपाललाई फर्काउन प्रयास गरिरहेका छन्। यो सम्भव छ कि छैन भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
हस् त, धन्यवाद, नमस्ते।
हजुर दुर्गा समाल सर, तपाईँलाई कस्तो लाग्छ, यो गाँजा खेती गर्नुपर्छ जस्तो लाग्छ? यसलाई वैधानिकता दिनुपर्छ?
यस्तो छ, अब हामीले कुन चिजलाई चाहिँ पर राख्ने, अब कुन चिजलाई चाहिँ तपाईँको गर्ने अथवा भनौँ न प्रयोगमा ल्याउने भन्ने कुराहरू छ। प्रकृतिले यस्तो किसिमको फर्मेसन गरेको छ कि हामीलाई हरेक चिजको आवश्यकता पर्छ, त्यो आवश्यकता प्रकृतिले दिएको छ। जस्तै उदाहरणको लागि चाहिँ तपाईँको अहिले तपाईँले भन्नुभयो गाँजा। गाँजा आफैमा हामीले लुकेर खायौँ अथवा केही गऱ्यौँ भने त्यसले हामीलाई चाहिँ तपाईँको मात्नेदेखि लिएर पुरै इन्टोक्सिकेटेड गराउँछ यसले, होइन? तर यसलाई चाहिँ तपाईँको अब भनौँ न सही ठाउँमा प्रयोग गर्ने हो भने नि त्यसले फेरि दबाईको काम गर्छ। हाम्रो शरीरलाई जुन जुन चिजले रियाक्सन गर्छ त्यो दबाई बन्छ। जस्तै भनौँ हर्रोको बोक्रो अथवा हर्रो भनौँ न, त्यो निकै टर्रो हुन्छ, हामीलाई खानै गाह्रो हुन्छ। हामीलाई जुन जुन जिब्रोले मिठो लाग्छ हामी त्यसलाई सजिलै खान्छौँ। तर जुन जुन चिज तपाईँको प्रकृतिले दिएको हुन्छ त्यो त्यसको रस भनौँ अथवा त्यसको टेस्ट भनौँ, हाम्रो जुन शरीरले चाहिँ एडप्ट गर्दैन, शरीरले चाहिँ त्यसलाई चाहिँ लिन चाहँदैन, त्यो चिज चाहिँ हाम्रो शरीरको निम्ति के हुन्छ त भन्दाखेरि फेरि दबाई बन्छ। जस्तै तपाईँ सिस्नो हेर्नुहोस्, सिस्नोलाई तपाईँले छुनुभयो भने के हुन्छ त भन्दाखेरि त्यसले त पोल्छ भतभतै, भनेपछि हाम्रो शरीरले त रियाक्सन गर्यो त्यसले त। तर त्यही चिजलाई हामीले सही ठाउँमा प्रयोग गऱ्यौँ भने त्यो दबाई बन्छ। अब कुरा के आयो भन्दाखेरि यो चाहिँ तपाईँको यो गाँजाको कुरा आयो। गाँजा खायो भने मान्छे तपाईँको 4 घन्टा लड्छ भनेको त यसले त पुरै रियाक्सन गर्यो हाम्रो शरीरलाई, होइन? हाम्रो शरीरले त्यसलाई चाहिँ तपाईँको एडप्ट गर्न सकेन, कन्ज्युम गर्न सकेन, रियाक्सन गर्यो। हाम्रो एउटा नर्मल कन्डिसनमा छ, तर त्यो खाने बित्तिकै त्यसमा यति धेरै त्यस्तो किसिमको रस छ अथवा मात्ने किसिमको रियाक्सन गर्ने केमिकल छ त्यसमा, त्योभित्र हो। अब के भन्दाखेरि हाम्रो शरीरलाई बिगार्ने भनेको कस्तो हुन्छ त भन्दाखेरि हामीले जुन जुन चिजहरू खान्छौँ त्यो त खाइसके पछाडि एउटा रस बन्छ है। जुन चिज काम लाग्दैन त्यो चाहिँ एउटा छोक्रा जस्तो हुन्छ, त्यो दिसाब र पिसाब भएर चाहिँ निस्किन्छ। अनि जुन काम लाग्ने चिज छ त्यो चाहिँ तपाईँको हाम्रो शरीरलाई आवश्यक पनि पर्छ र त्यो एउटा कालान्तरमा गएर चाहिँ हाम्रो शरीरमा डिपोजिट बन्दै गयो भने त्यहीबाट हाम्रो रोग सुरु भयो। प्रत्येक कुराहरू तपाईँ पत्थरीको के अरे यो मृगौलाको पत्थरी भन्नुहोस् अथवा हाम्रो चाहिँ तपाईँको यो पित्तथैलीको पत्थरी भन्नुहोस् अथवा अन्य कुनै भनौँ न, भने पछाडि तिनै चिजहरू डिपोजिट भएर चाहिँ हाम्रो शरीरभित्र डिपोजिट भएर चाहिँ त्यहाँबाट रोग सिर्जना हुन्छ, रोग सुरु हुन्छ। भनिसके पछाडि त्यसलाई चाहिँ तपाईँको डिजल्भ गर्नको निम्ति बाहिरबाट केमिकल चाहिन्छ, हामीले त्यो खानै पर्छ। जस्तै भनौँ न हामीले ट्याब्लेट खाँदा पनि कति तितो हुन्छ नि, हामीलाई मनै पर्दैन। भने पछाडि यो जुन गाँजाको कुरा छ, गाँजाले हाम्रो शरीरलाई रियाक्सन गर्छ भनेपछि त्यहाँ त्यो दबाई हो, त्यसलाई चाहिँ हामीले खेती गर्नुपर्छ। बरु त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँको अलिकति सेक्रेटली चाहिँ उ गर्ने, त्यसको चाहिँ अलिकति नियम कानुनहरू स्ट्रङली बनाउनु पर्छ। तर त्यस्तो चिज जुन लाभदायक छ हाम्रो शरीरलाई चाहिँ त्यसले चाहिँ बेनिफिट गर्छ भने त्यस्तो चिजलाई चाहिँ हामीले गर्नु हुँदैन भनेर कानुनको दायरामा ल्याउनु हुँदैन। अब जस्तै भनौँ न तपाईँको चुरोट पनि त खानु हुँदैन नि, तर चुरोट पनि खाइएको छ हेर्नुहोस्। उतापट्टि जाँड रक्सी पनि खानु हुँदैन नि त, तर त्यो त कल्चरै बनेको छ हेर्नुहोस्, कहाँ रोकिएको छ त, होइन?
कन्सियस मान्छेहरूले जब कि आफू आफ्नो शरीरलाई चाहिँ त्यसले चाहिँ के अरे इफेक्ट गर्न थालेपछि स्वतः त्यो मान्छेले छोडेका छन्, होइन? मासु पनि त खानुहुन्छ नि, तर मासुले रियाक्सन गर्न थालेपछि त्यो मान्छे आफै छोड्छ। भने पछाडि यो गाँजालाई चाहिँ तपाईँको अहिले लुकीछिपी चाहिँ मान्छेहरूले खाइरहेका छन्। त्यसले गर्दाखेरि फेरि ओपनली भयो भने चाहिँ यो अझ बढी डेन्जर हुनसक्छ, खतरनाक हुन्छ कि भन्ने होला।
तपाईँले चुरोटको कुरा गर्दा, तपाईँ टोब्याको कुरा गर्दै हुनुहुन्छ, सुर्तीजन्य पदार्थको कुरा गर्दै हुनुहुन्छ भने गाँजाको कुरा गर्दाखेरि इन्टक्सिकेटिङ होइन, र यसमा एउटा ड्रग्सको एउटा प्रपर्टी हुन्छ, एउटा स्मोकिङको भन्दा अलिकति हायर लेभलको यसमा चाहिँ इन्टक्सिकेसन हुन्छ, हुलुसिनेसन पनि हुने हुन्छ यसबाट चाहिँ होइन। यसले जुन पनि मोड लिन सक्छ नि त गाँजा खाने व्यक्तिको लाइफबाट त, किन उसको होस उडिसकेका हुन्छ। यो त यसो हेर्दाखेरि त रक्सीभन्दा पनि डरलाग्दो देखियो होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले भन्दै गर्दाखेरि जुन गाँजालाई वैधानिकता गर्नुपर्छ भनेर जुन व्यक्तिहरूले चाहिँ एक प्रकारको चाहिँ तर्क दिइरहेका छन्, त्यही तर्कको लाइनमा जान्छ त्यो गाँजाको खेती।
होइन,
एउटा औषधिजन्यको तर्कको जुन उहाँले गर्नुभएको छ, औषधिजन्य पदार्थको रूपमा मात्र प्रयोग गर्नको लागि यो खेती गरिन्छ कि अथवा यसलाई चाहिँ एउटा सेतो, एउटा भनौँ न कालो धनलाई सेतो बनाउन प्रयास गर्न खोज्या हो कि के हो यो?
अब त्यता त्यो ढङ्गले त हामीले नबुझौँ। खासमा कुनै पनि चिजको बेनिफिट हामी हिजो तपाईँको जतिखेर जङ्गली अवस्थामा थियौँ, हामीले यी सबै कुराहरू इन्भेन्सन गरेका थिएनौँ अथवा मानवले इन्भेन्सन गरेको थिएन। आज त तपाईँ हामीलाई टाउको दुख्ने बित्तिकै एउटा सिटामोल खान्छौँ, त्यो बेला त थिएन नि त। तपाईँ हामीलाई कुनै क्यान्सर भयो भने पैसा हुने मान्छेले चाहिँ हस्पिटलमा गएर उपचार पनि गर्छ। भनिसके पछाडि यो इन्भेन्सन गर्दै खोज्दै यहाँसम्म आइपुग्दाखेरि गाँजामा पनि त्यस्तो किसिमको एउटा गुण छ जसले चाहिँ हाम्रो शरीरमा चाहिँ एउटा रोग लाग्यो भने त्यो खायो भने चाहिँ अझ राम्रो गर्छ भन्ने कुरा हो। अब दुईवटा कुरा छ, यसलाई ओपनली प्रयोग गर्न दियो अथवा खेतीपाती चाहिँ गर्न दियो भने मान्छेले लुकीछिपी खाएर चाहिँ भोलि गएर चाहिँ ज्यानै तलमाथि हुनसक्छ कि, अथवा उनीहरूलाई त्यसले चाहिँ तपाईँको ओभर युजले गर्दाखेरि के हुन्छ भने जीवनै खतम हुन्छ कि, यसलाई कडी कारवाही गर्नुपर्छ भन्ने एक थरी मान्छे छन्। तर अर्को थरी मान्छेले चाहिँ यो होइन, यस्तो खालको चाहिँ तपाईँको यसलाई खेती गर्न दिनुहुन्न, यसलाई चाहिँ एउटा नियममा राख्नुपर्छ भन्ने खालका मान्छेहरू पनि छन्। अब यसको फाइदा हाम्रो शरीरलाई कतिको छ, मानव जीवनलाई चाहिँ कतिको यसले फाइदा गर्छ, हामीले त्यो चिजलाई चाहिँ बेस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हरेक चिजलाई चाहिँ तपाईँको हामीले पुरै नियम कानुन बनाएर चाहिँ गर्दै नगरौँ भन्नु पनि हुँदैन, किनभने प्रगति भनेको चाहिँ नि फ्रिडममा हुन्छ। जब प्रगति हामी चाहन्छौँ भने केही न केही फ्रिडममै मात्रै पाइन्छ। जस्तो तपाईँलाई यो फ्रिडम नभएको भएदेखि यो चाहिँ तपाईँ गाँजामा पनि त्यस्तो किसिमको गुण रहेछ भन्ने कसले थाहा हुन्थ्यो, होइन? जस्तै भनौँ न, अरू पनि थुप्रै इन्भेन्सन भएको छ नि, त्यो फ्रिडम नभएको भएदेखि, हरेक चिजमा कन्ट्रोल भएको भएदेखि अनि मान्छेले अथवा विद्वानहरूले कसरी चाहिँ यो चिजमा चाहिँ यो गुण छ, यसले चाहिँ हामीलाई यस्तो फाइदा गर्छ, मानव जीवनको लागि यसले चाहिँ धेरै फाइदा दिँदो रहेछ, यो चिजलाई चाहिँ प्रमोट गरेर लानुपर्छ भन्ने कुरा थाहा हुन्थ्यो। त्यसकारण फ्रिडम आवश्यक छ। तर ओभर फ्रिडम भयो भने जो मान्छे चाहिँ तपाईँको त्यो बिग्रिने अवस्था आयो भने चाहिँ कसरी चाहिँ त्यो बढी अलिक कडे कडा गर्ने भन्ने चाहिँ नियम बनाउनु पर्छ, तर पुरै रोक्नुपर्छ भन्ने कुराहरू। अब एउटा व्यक्तिको जीवन बचाउँछ भने त्यसलाई त नियम बनाएर चाहिँ तपाईँको हामीले लागू गर्नुपर्छ, पुरै रोकेर होइन। जीवन बचाउँछ त्यसले, हाम्रो शरीरलाई चाहिँ तपाईँको यसले चाहिँ रिलिफ दिन्छ, एउटा मेडिसिनको काम गर्छ भने त्यसलाई त तपाईँको नियम बनाएर, नीति बनाएर अझै चाहिँ त त्यसको प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो। तर कतिपय मान्छेले चाहिँ अब यस्तो यो खतरनाक हुन्छ, जीवनै तलमाथि बनाउने यस्तो चिजलाई चाहिँ गर्नु हुँदैन भन्ने पनि छ। अब फेरि संसारमा त्यो गाँजाले उपचार गरिने चिजहरू अरू कुनैले पनि गरेन भने त फेरि त्यसलाई त हामीले गर्नै पर्यो, हेर्नुहोस् होइन। यसलाई पनि तपाईँको हरेक चिजको नियम बनाउन सकिन्छ भने गाँजा खेतीको नियम बनाउन सकिँदैन र? बनाउन सकिन्छ।
होइन, जस्तो अब हामीले जुन गल्ती गरेका थियौँ 1970sतिर, नेपालले ठुलो गल्ती गरेको थियो होइन, त्यसलाई हिप्पी एरा पनि भनिन्छ। एउटा हिप्पी ट्रेल हुँदै केही विदेशीहरू नेपालमा छिरेका पनि थिए र नेपालको गाँजा त्यति बेला संसारभरि प्रख्यात थियो होइन। इन्डिया हुँदै नेपालसम्म आइपुग्दाखेरि ती भनौँ न टुरिस्टहरू कङ्गाल पनि भइसकेका हुन्थे, इन्डियामा उनीहरू बिग्रिसकेका हुन्थे र नेपालमा उनीहरूको अन्तिम डेस्टिनेसन हुन्थ्यो। त्यो जुन एरा छ त्यसलाई फर्काउन प्रयास त गरिएको होइन यो। त्यो एक प्रकारको त्यो विकृति, एक प्रकारको त्यो छाडापन होइन, गाँजा खेतीको सँगसँगै त्यो पनि आउन सक्छ नि त
एउटा भनाइ के छ भने थोमसजी, कुनै पनि चिजको कन्स्ट्रक्सन हुन्छ भने
होइन। धेरै लामो अगाडि नै यो एउटा लेसन त सिकेछ नि नेपालले, फेरि किन दोहोऱ्याउन चाहन्छ?
छ,
राजा वीरेन्द्रको समयमा, राजा महेन्द्रको समयमा, राजा त्रिभुवनको समयमा यो समस्या थियो र यो समस्याको समाधान भयो। यसलाई चाहिँ अब ड्रग्सलाई लिगल नगर्ने, ह्यासिसलाई लिगल नगर्ने भन्दा भन्दै अहिले जनता फेरि त्यतैतिर डोरिन प्रयास गरिरहेको छ नि त। यो त नेपालले पहिले नै तपाईँको चाहिँ सिकेको पाठ हो नि त यो केसमा त
त्यो त मैले कुरा बुझेँ। तर एउटा कुरो फेरि डिबेट के रह्यो भने हामीले कुन कुन चिजलाई चाहिँ अब खतरा देख्ने, कुनै एकाध व्यक्तिहरू जस्तो तपाईँ र म कन्सियसनेस छौँ, त्यो खानु हुँदैन भन्ने कुरो थाहा छ भने तपाईँ हाम्रो लागि चाहिँ फेरि त्यो नगर्नु भनेको हाम्रो अधिकारमाथि हन्नु भएन र? कुरो त यो हो नि त। यसलाई जस्तो कि यो गाँजालाई खेती नगर्ने बित्तिकै यसले दिने जुन बेनिफिट छ तपाईँले पनि पाउनु भएन, मैले पनि पाइनँ है। किन? एकाध जो अनकन्सियस मान्छेहरू छन् जसले चाहिँ हेल्थको विषयमा चाहिँ उनीहरू चाहिँ तपाईँको कन्सियस छैनन्, लापरवाही तरिकाले खान्छन्, जे पाए त्यही खाइदिन्छन्। अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ बचाउनुको निम्ति त्यो रोक्दाखेरि तपाईँ हाम्रो अधिकार त हनन भयो नि त।
होइन। जस्तो यो त अब सरकारले नै धेरै अगाडिदेखि नै यसलाई चाहिँ न्याक्रोटिक्स प्रपर्टी भएका कुरालाई त रिजेक्ट गर्दै आएको छ भने अहिले जबरजस्ती कानुनमाथि नै हस्तक्षेप गर्नु त्यो कस्तो खालको जनताको कस्तो खालको मनचाय हो त यो? के एका त्यस्ता भनौँ न डक्टरहरू पनि होइनन्, फेरि यी अर्कै प्रकारका मान्छेहरू मिडियामा आएर चाहिँ हामीले गर्न पाउँछ भनिरहेका छन्
अहिले के होइन, अब त्यो त बिजनेसम्यानहरूको आफ्नो तरिका पनि होला, त्यसमा विकृति तपाईँले भनेको कुरामा म सहमत छु। कुनै पनि चिज राम्रै चिजलाई पनि हामीले समाजमा लागू गर्दाखेरि त्यसले चाहिँ अर्को ढङ्गले पनि रूप लिन सक्छ। त्यसमा चाहिँ एकाध व्यक्ति जो स्वार्थी ग्रुप छ त्यसले चाहिँ तपाईँको ठुलो बिजनेस पनि हेरेको हुनसक्छ होइन। तर वास्तवमै कुरा गर्ने हो भने त यो जुन गाँजाको खेती नगर्दाखेरि यो गाँजाले दिने जुन गुण छ, जुन हामीलाई लाभ दिन्छ यसले, त्यो खेती नगर्दाखेरि त तपाईँ हाम्रो अधिकारमाथि यसले प्रहार गरेन र हामीले त्यसरी पनि हेर्न सकिन्छ नि त।
होइन। गुण के दिन्छ तपाईँले? गाँजाको साटो एकदम राम्रो हरियो परियो सागसब्जी पनि त बरु त्यसलाई खेती गरौँ न, त्यसलाई चाहिँ बरु प्रवर्धन गरौँ, त्यसलाई देशभरि संसारभरि फैलाउँ। गाँजा संसारभरि पाइन्छ, एउटा जङ्गली तपाईँको चाहिँ बिरुवा हो होइन, र त्यसलाई नै किन टार्गेट गर्ने त नेपाली जनताले अथवा नेपालले भन्न खोजेको क्या तपाईँलाई?
ठिक छ, त्यसको रिप्लेसमेन्टमा तर
बरु लालीगुराँसलाई हामी केही गरौँ होइन, लालीगुराँस छ,
होइन, लाली गुराँसको त कुरो अर्कै भयो, त्यसको चाहिँ तपाईँको होला। अब कतिपय चाहिँ तपाईँको इन्डेन्जर भन्छ नि, त्यो दुर्लभ
इन्डेन्जर्ड त्यो प्लान्ट्सहरू छ, तर गाँजा त इन्डेन्जर्ड होइन नि त।
गाँजा होइन। गाँजाको चाहिँ तपाईँको गाँजालाई किन खेती गर्न नदिएको त नेपालमा भन्दाखेरि धेरै मान्छेहरू अनकन्सियस छन् र उहाँहरूलाई चाहिँ यो फ्रिडम अहिले जुन रिस्ट्रिक्सन गरिएको छ यो फ्रिडम दियो भने भोलि गएर चाहिँ रातारात चाहिँ मान्छेले खाएर चाहिँ लड्ने अनि उनीहरू चाहिँ तपाईँको बिग्रिने होइन भन्ने भनाइ चाहिँ हो।
जस्तो तपाईँको गाँजा खानु र फेरि त्यो गाँजाबाट चरेस पनि बनाइन्छ, चरेस त गाँजाको भन्दा पनि अप्पर लेभलको कुरा हो। र गाँजा खाउन्जेलसम्म मान्छेको केही तपाईँको ब्यालेन्स होला, तर चरेसै खाइसकेपछि मान्छेको दिमाग पनि उड्ने काम हुन्छ। कतिजना गाउँका मान्छेहरू त्यही चरेस खाइसकेपछि दिमाग उडेको घटनाहरू पनि घटिरहेको छ होइन।
हो।
पछिल्लो समय उनीहरू अर्ध पागल बनेर पनि हिँडिरहेका छन्। एउटा मेन्टल स्ट्रेस भएको पनि देखिन्छ नि त। गाँजाको जुन विड भनिन्छ, विड पछि एउटा ह्यासिस भन्ने हुन्छ, ह्यासिसले चाहिँ अलिकति बढी प्रभाव तरिकाले चाहिँ मान्छेले इम्प्याक्ट गर्दो रहेछ कि
एउटा कुरा भोलि गएर गाँजा खेती गर्न दिँदाखेरि यसले चाहिँ समाजमा बेनिफिटभन्दा बढी चाहिँ नराम्रो गर्यो भने यसलाई रोक्न पनि सकिन्छ हेर्नुहोस्। तर कुनै पनि चिजको प्र्याक्टिसै नगरिकन सिधै चाहिँ रोक्नुपर्छ भनेर
होइन। 1970sतिरै प्र्याक्टिस भएको कुरा हो यो त।
के त्यतिखेर चाहिँ ठुलो
त्यो त तपाईँको त्यत्रो काठमाडौँ नेपालै तपाईँको गाँजाको लागि फेमस थियो क्या।
अनि के त्यसले ठुलो चाहिँ भयङ्कर चाहिँ
एउटा नेपालको एउटा नराम्रो, नेपाललाई एउटा नराम्रो रूपमा चिनाइने काम भयो त्यो। नेपालमा कस्ता खालका टुरिस्ट आउँथे त भन्नाले यता सुन्नु, नेपालमा कस्ता खालका टुरिस्ट आउँथे भन्दाखेरि एकदमै छाडा टुरिस्टहरू,
त्यतिखेर त यस्तो होला नि त, गाँजा खाने
गाँजा भाङ धतुरो खाने, ड्रग्स खाने, लड्ने, वेश्यावृत्ति गर्ने, त्यस्ता टाइपको टुरिस्टहरू आउने गर्थे।
लड्ने मात्रै।
भनेपछि नेपालले त्यस्ता खालको टुरिस्टलाई एट्र्याक्ट गर्न प्रयास गरिरहेको छ कि अथवा माउन्ट एभरेस्ट जस्तो माउन्ट एभरेस्टलाई चाहिँ तपाईँको विकास गरेर त्यहाँ चाहिँ केबल कार पुर्याएर त्यहाँ चाहिँ अब स्किङ जस्तो अब तपाईँको चाहिँ माउन्टेनिङ स्पोर्ट्सहरू देखाएर चाहिँ ग्राहकहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न चाहन्छ कि आजभन्दा 1970तिर दौडेर आजभन्दा 50-60 वर्ष पछाडि दौडेर चाहिँ त्यो पुरानो जमाना ल्याउन चाहन्छ त त्यो कुरातिर हामी लाग्नुपर्ने भयो जस्तो देखिन्छ।
हो, अब होइन, विकासको कुरा गर्ने हो भने नि विकासको साथसाथै त्यसमा विकृति पनि हुन्छ। जस्तै भनौँ, अब अहिले जस्तो कुनै पनि चिज हामी विकासको निम्ति गरिरहेका हुन्छौँ। जस्तै भनौँ न, अहिले तपाईँ हामीले यो धेरै चिजहरू प्रयोग गरिरहेका छौँ नि, त्यो कहाँबाट त भन्दाखेरि यही समाजमा अथवा प्रकृतिमा फलेको चिजहरू हामीले त्यसबाट चाहिँ विभिन्न रूप बनाएर फ्याक्ट्रीमा लगेर त्यसलाई बनाएर हामीले उपभोग गरिरहेका छौँ। भनेपछि हामीले प्रकृति पनि त मासिरहेका छौँ त। त्यो प्रकृति मासिँदा यो पुरै चाहिँ इकोसिस्टम खलबलिने बित्तिकै त्यसमा त हामीलाई चाहिँ ठुलो हानि छ। अब ठुलो हानि छ भनेर हामीले चाहिँ के नेचुरल रिसोर्सलाई प्रयोग नगर्ने त एउटा कुरा नि। त्यसै आधारमा हिजोको अवस्थामा त नेपालको कानुन पनि स्ट्रङ थिएन, होइन? त्यतिखेर चाहिँ तपाईँको अब फितलो चाहिँ शासन थियो होला। तर अहिलेको अवस्थामा त हिजोकै जस्तो विदेशीहरू चाहिँ तपाईँको लड्ने गरेर त्यसरी चाहिँ छाडो छोड्नु भएन नि। त्यसलाई हेर्ने त निकाय छ, तीनवटा छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, उता गएर चाहिँ तपाईँको नेपाल आर्मी छ। यति चाहिँ त्यति मात्र होइन, प्रत्येक चाहिँ तपाईँको नगरपालिकामा चाहिँ नगर प्रहरीहरू छन्। भनेपछि यतिका धेरै सुरक्षाकर्मीहरू हुँदा पनि यसलाई कन्ट्रोलै गर्न सकिँदैन भन्नु त हास्यास्पद होइन र थोमसजी? अनि हामीले विकासका क्रमहरूलाई चाहिँ रोकेर एकाध मान्छेहरू चाहिँ खाएर मातिएर चाहिँ लड्छन् अनि यिनीहरू चाहिँ समाजमा विकृति ल्याउँछन् भनेर हामीले प्रगतिको बाधक हुने हिसाबमा पनि सोच्नु त भएन नि। त्यसरी सोच्ने हो भने त तपाईँको कुनै पनि यो अहिले बनेको यो घरको जुन भित्ताहरू छन् यी सबै चाहिँ तपाईँको हाम्रो नेचरमै भएका चिजहरू नि त। दुईवटा डिबेट छ के, हामीले नेचुरल रिसोर्सलाई प्रयोग गरेर विकास गरेर जाने कि नेचुरल रिसोर्स हो अथवा प्रकृति बिग्रिन्छ एजिटी छोडिदिउँ भन्ने। एजिटी छोडिदिँदाखेरि के हुन्छ? विकास हुँदैन। हेर्नुहोस् है, अब मैले भन्न खोजेको यो
जस्तो गाँजा त त्यत्तिकै पनि फलिरहेको छ नि। अहिले तपाईँ खोलाको पछाडि गयो भने गाँजाको ठुलो ठुलो बोटहरू देख्नुहुन्छ। गाँजा एउटा प्राकृतिक रूपमा नै फैलिरहेको एउटा चाहिँ बोट हो जसलाई जनताले पनि धेरै प्रेम गर्छ, त्यसको सदुपयोग गर्न जानेको छ भने जनताले राम्रोसँग सदुपयोग गर्छ भने यसलाई वैधानिकता किन ल्याइरहनु पर्यो भन्ने ठुलो प्रश्न ल्याइरहेको छ मान्छेहरूले।
होइन, हो मैले भन्न खोजेको यो चाहिँ मैले प्रकृतिको कुरा, मैले भन्न खोजेको कुनै पनि विकासका कार्यक्रमलाई अगाडि बढाउँदा त्यो सँगसँगै विकृति पनि हुन्छ। त्यो कुरालाई चाहिँ हामीले च्यालेन्जको रूपमा लिने कि नलिने, अथवा त्यो चिजलाई चाहिँ हामीले एउटा त्यसको विकृति हुन्छ त्यसलाई चाहिँ हामीले त्योसँग चाहिँ फेस गर्न सक्छौँ, तर विकासको क्रमलाई चाहिँ रोक्न हुँदैन भन्नेतिर जाने कि ठ्याप्पै बन्द गर्ने त एउटा दुईवटा प्रश्न के तपाईँको। जस्तै तपाईँले भन्नुभयो ठिक छ, गाँजालाई हामीले उपयोग गर्दाखेरि अथवा चाहिँ उत्पादन गर्न दिँदाखेरि छाडा छोडिन्छन्, त्यस्तै मान्छेहरू बिग्रिन्छन् होला भन्ने प्रश्न उठ्यो यहाँ। तर गाँजाले जुन हामीलाई हाम्रो मानव जीवनलाई जुन एउटा सहयोग गर्छ भन्ने कुरा छ, जुन प्रमाणित भइसकेको छ, अब यो कुरालाई लिएर जाँदाखेरि विकास भयो, तर ठ्याप्पै बन्द गर्दा त के भयो? विकास त भएन नि। हो, तपाईँले भने जस्तो गाँजाको ठाउँमा अर्कोले पनि काम गर्छ भने किन गाँजै खेती गर्नु भन्ने तर्क पनि उठ्छ, तर अभाइबल के छ त?
हजुर, एकदमै अहिले नेपालमा दुःखलाग्दो घटना घटेको छ। कहिलेकाहीँ चौधरी ग्रुपको वाइवाईको विरुद्धमा बोल्ने अनि फेरि केही महिनापछि चाहिँ गाँजा वैधानिकता गर्नुपर्छ भन्दै आउने त्यस्तो प्रकारको विमहरू चलिरहेको छ। दर्शकवृन्द, हामी यी विभिन्न क्षेत्रमा पछिल्लो समयमा पनि हामी केही कुराकानी गर्नेछौँ भविष्यमा। आजको पाटो हामी यहीँ राख्न चाहन्छौँ। केही अपडेटहरू आयो भने नेपाल सरकारले यसलाई कसरी हेरिरहेको छ यसलाई हामी बुझ्न प्रयास गर्नेछौँ। तर आज हामीले एउटा चाहिँ सान्दर्भिक रूपमा चाहिँ गाँजा ल्याउनुपर्छ कि पर्दैन, यसलाई वैधानिक दिनुपर्छ कि पर्दैन भन्ने विषयमा हामी छलफल गऱ्यौँ। तपाईँहरूले हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद।